सुनसरीको बराह क्षेत्र र इटहरीमा भएका दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। बराह क्षेत्रमा हिजो भएको दुर्घटनामा घाइते धरानकी प्रेम कुमारी मगरको आज बिहान मृत्यु भएको छ। भारतको सिलगढीमा उपचारार्थ भर्ना गरिएकी मगरको उपचारका क्रममा मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। चतराबाट बराह क्षेत्र गइरहेको को 1 च 167 नम्बरको ल्यान्ड रोभर गाडी 100 मिटर तल खस्दा मगर सहित 1.5 दर्जन यात्रु घाइते भएका थिए। घाइतेमध्ये मगर सहित 5को अवस्था गम्भीर थियो। यस्तै को 1 च 3469 नम्बरको मारुति भ्यानले ठक्कर दिँदा इटहरीकी 6 वर्षीय अभिषा थापाको मृत्यु भएको छ। नेकपा एमालेको नेतृत्वले समानुपातिक तर्फको सभासद चयन प्रक्रियामा गल्ती भएको स्वीकार गर्दै आगामी दिनमा त्यस्ता कमजोरी नगर्ने प्रतिबद्धता जाहेर गरेको छ। केन्द्रीय कमिटिको हिजो बसेको बैठकमा कार्यवाहक महासचिव अमृत कुमार बोहराले चयन प्रक्रियामा कमजोरी रहेको, सबैलाई समेट्नुपर्ने बाध्यताले समस्या उत्पन्न भएको, पर्याप्त छलफल गर्न नसकिएको स्वीकार गर्नुभएको थियो। पार्टीको निर्णयप्रति नोट अफ डिसेन्ट लेख्न अधिकार भए पनि पार्टी बैठकको कुरा संचार माध्यममा पुगेको भन्दै नेतृत्वले असन्तुष्टि प्रकट गरेको थियो। गल्ती भए पनि सच्याउने अवस्था नरहेकाले त्यो बाध्यतालाई बुझिदिन पनि नेतृत्वले केन्द्रीय सदस्यहरूलाई आग्रह गरेको थियो। चालु आर्थिक वर्षको 9 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। श्रम तथा रोजगार प्रवर्धन विभागले दिएको जानकारी अनुसार गत चैत्र मसान्तसम्ममा 2,02,000 नेपाली कामका लागि विदेशिएका छन्। गत वर्षको सोही अवधिमा 1,42,600 नेपालीले वैदेशिक रोजगारीमा जान स्वीकृति लिएका थिए। तर कामका लागि विदेशिनेहरू समग्रमा बढे पनि चैत्र महिनामा भने यो संख्या निकै घटेको छ। विभागले दिएको जानकारी अनुसार चैत्रमा 12,300 नेपाली मात्र विदेश गएका छन्। गत वर्षको चैत्रमा झण्डै 21,000 नेपाली कामदार विदेशिएका थिए।
विधानसभाको चुनाव भएको हिसाबले यहाँका चाहिँ नि भोटर्सको रूपमा रहने, कार्यकर्ताको रूपमा रहने यी सबै मान्छेहरू चाहिँ नि देशमा रिटर्न भएर बसे, एउटा कारण त्यो हो। दोस्रो कारण चाहिँ नि गणतन्त्र कोरियामा त्यो राम्रो डेस्टिनेसन हो बाहिरको लागि भनेर जान चाहने मान्छेहरूको यो एक्जामिनेसन, भाषाको जाँच लगायतका भाषा अध्ययन गर्ने संस्थाहरूमा अध्ययन गर्ने यी विविध काममा पनि यी कामदारहरू, हाम्रो युवाहरू यहाँ अल्झिएको अवस्था रह्यो। त्यसले गर्दाखेरिमा चाहिँ नि वैदेशिक रोजगारीमा जानेको संख्या कम भएको हुनुपर्छ।
विभागले 21वटा देशमा श्रम स्वीकृति दिने भए पनि यस वर्ष कतार, दुबई, मलेसिया तथा साउदी अरेबिया जस्ता देशहरू नै नेपाली कामदारको गन्तव्य बनेका छन्। साथै यस बीचमा 340वटा ठगीका उजुरी परेको पनि विभागले बताएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत कपिलवस्तुको हरपुरमा आज बिहान भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका अनुसार बुटवलबाट दाङतिर जाँदै गरेको लु 1 ख 54583 नम्बरको बसले कपिलवस्तु बर्कलपुरबाट बुटवलतिर आउँदै गरेको लु 2 प 995 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार बर्कलपुरका 17 वर्षीय चिनका तेलीको घटनास्थलमा मृत्यु भएको हो। सोही स्थानमा गम्भीर घाइते मोटरसाइकल चालक दिनेश जीसीको बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालमा उपचार गराउँदा गराउँदै मृत्यु भएको प्रहरीले जनाएको छ।